नमस्कार, चिनारी अनलाइन टेलिभिजनको हेडलाइन न्युजमा स्वागत छ। म निश्चल कठायत। मध्यपुर ठिमीमा आज हर्षोल्लासका साथ 32 खट सहितको प्रसिद्ध सिन्दुर जात्रा मनाइएको छ। मूल देवता खटमा राखी धमिजा बाजाका साथ चिराग बाली सिन्दुरे जात्रा मनाइने गरिन्छ। जात्रा प्रत्येक चोक, चौबाटो, घर र टोल पुग्दा घरका झ्याल, कौसी र छतबाट सिन्दुर छर्ने, फुल वर्षाएर स्वागत गर्ने प्रचलन छ। बालकुमारीलाई विभिन्न क्षेत्रको परिक्रमा गराई उमङ्गका साथ ठिमीमा बासिन्दाले सिन्दुर खेल्दै यो जात्रा मनाउँछन्। जात्रामा काया बाजा, भुस्या बाजा, धिमे बाजा बजाएर देवताको खटलाई घुमाउँदै एक अर्कालाई सिन्दुर दल्ने, छ्याप्ने र नेवारी बाजाको तालसँगै नाच्ने गरिन्छ। सरकारले आजदेखि नयाँ शैक्षिक सत्रमा विद्यार्थी भर्ना गर्न देशभर स्थानीय तह र विद्यालयलाई सर्कुलर गरे पनि शिक्षकले माग पूरा नभएसम्म विद्यालय नफर्किने अडान लिएका छन्। माग पूरा नभएसम्म कुनै पनि काममा संलग्न नहुन सबै प्राध्यापक तथा शिक्षक कर्मचारीलाई महासंघले आग्रह गरेको छ। यस्तै महासंघले यही वैशाख 11 गतेबाट सुरु हुने कक्षा 12 को परीक्षा समेत केन्द्राध्यक्ष, निरीक्षक लगायत कसैलाई पनि काममा संलग्न नहुन अपिल गरेको छ। आन्दोलनरत शिक्षकहरूले समस्या समाधानका लागि अब प्रधानमन्त्रीसँग मात्र वार्ता गर्ने बताएका छन्। शिक्षा मन्त्रालयसँग वार्तामा बस्नुको कुनै औचित्य नभएको निष्कर्ष निकाल्दै आन्दोलनलाई थप चर्काउन बाध्य भएको महासंघले जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको शयन कक्षसम्म हुने गरेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले निजी क्षेत्र र बिचौलिया फरक कुरा भएको जिकिर गरे। अहिले अर्थतन्त्रमा समस्या बिचौलियाका कारणले आएको उनको भनाइ छ। उनले बिचौलियाहरूको पहुँच नेतृत्व तहको शयन कक्षसम्म हुने गरेकाले अहिलेको समस्या सिर्जना भएको बताएका छन्। आफूहरू फोहोर सफा गर्नका लागि पोखरीमा पसेको थापाको भनाइ छ। अहिले सरकार नेपाली काङ्ग्रेस सम्मिलित सरकार भएकाले सरकारको पर्फर्मेन्स बढाउन आफूले चाहेको उनले जिकिर गरे। एक वर्षको अवधिमा सुनको मूल्य तोलामा 47,000 रुपैयाँ बढेको छ। 2080 चैत 30 देखि 2081 चैत 31 गतेसम्मको अवधिमा सुनको मूल्यमा तोलामा 47,000 रुपैयाँ बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार 2080 चैत 30 गते छापापाल सुनको मूल्य तोलामा 1,39,000 रुपैयाँ कायम भएको थियो। तर सो मूल्य 2081 चैत 31 गतेसम्म आइपुग्दा तोलामा 1,86,000 रुपैयाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमै सुनको मूल्य निरन्तर बढिरहेकाले स्थानीय बजारमा पनि यसको असर परेको हो। चैत 31 गतेको भाव हालसम्मकै रेकर्ड उच्च मूल्य हो। उसो त सरोकारवाला अझै सुनको मूल्य बढ्ने बताउँछन्। विभिन्न क्षेत्रका 6 महिलाहरूको समूह 11 मिनटको अन्तरिक्ष यात्रा गरी सुरक्षित फर्किएका छन्। 14 अप्रिल अर्थात् वैशाख 1 गते जेफ बेजोसको कम्पनी ब्लू ओरिजिनले पप गायिका केटी पेरी, पत्रकार गेल किङ, नागरिक अधिकारकर्मी एवं वकिल एमान्डा इन्गुएन, नासाकी पूर्व रकेट वैज्ञानिक आइसा बोबे, फिल्म निर्माता क्यारियन फ्लिन र ल्यारेन स्यान्चेजलाई अन्तरिक्ष यात्रा गराएको बीबीसीले जनाएको छ। अन्तरिक्षमा पुग्दा पप गायिका केटी पेरीले गीत गाएकी थिइन्। महिलाहरूको समूहले मात्र अन्तरिक्ष यात्रा गरेको यो पहिलो पटक हो। यसअघि सन् 1963मा रुसी अन्तरिक्ष यात्री भेलेन्टिना टेरेस्कोभले एक्लै अन्तरिक्ष यात्रा गरेकी थिइन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुससँग युद्धविराम अन्त्यका लागि वार्ता गर्नुअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आफ्नो देशमा आमन्त्रण गरेका छन्। उनले ट्रम्पलाई कुनै पनि निर्णय गर्नु अघि र वार्ताका कुनै खाका तयार गर्नु अघि यहाँका बासिन्दा, सर्वसाधारण, सेना, अस्पताल, चर्च, बालबालिकाको अवस्था र मृतकको दृश्य हेर्न एकपटक आउनुहोला भनेका छन्। जेलेन्स्कीले सीबीसीसँगको अन्तर्वार्ता मार्फत यसो भनेका हुन्। आइतबार 35 जनाको ज्यान जाने गरी सुमीमा भएको आक्रमणभन्दा अगाडि नै सो अन्तर्वार्ता दिएका थिए। रुसले इजरायली सेनाको बैठक भइरहेको समयमा मिसाइल प्रहार गरेर 60 जना मारेको दावी गरिरहेको छ। युक्रेनको ठूलो सहयोगी अमेरिकाले युद्ध विरामका लागि प्रयास गरिरहेको समयमा यो आक्रमण भएको हो। आफ्नो प्रस्तावलाई अस्वीकार गरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हार्वर्ड विश्वविद्यालयको 2 अर्ब अमेरिकी डलर बराबरको सङ्घीय फन्ड बन्द गरेका छन्। अमेरिकी शिक्षा विभागले विज्ञप्ति जारी गर्दै आफ्नो देशको प्रबुद्ध शैक्षिक निकाय तथा विश्वविद्यालयको सोच्ने शैलीमा नै परिवर्तन आउने ठहर हार्वर्डको अभिव्यक्तिले पुष्टि भएको जनाएको छ। भर्ना प्रक्रिया र प्रशासनमा परिवर्तन लगायत माग राख्दै स्वास्थ्य मन्त्रालयले गत साता विश्वविद्यालयलाई पत्र लेखेको थियो। विश्वविद्यालयले मङ्गलबार राज्यले अनावश्यक नियन्त्रण गर्न खोजेको भन्दै सो मागलाई अस्वीकार गरेको थियो। ट्रम्प प्रशासनको दबावमा परेर आफ्नो नीति परिवर्तन नगर्ने यो अमेरिकाको पहिलो विश्वविद्यालय बनेको छ।
अमेरिकाको सङ्घीय अदालतको एक न्यायाधीशले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले क्युबा, हाइटी, निकारागुवा र भेनेजुएलाबाट गएका 5,30,000 भन्दा बढी प्रवासीको कानुनी स्थिति र काम गर्ने अनुमति खारेजीको प्रयासलाई अस्थायी रूपमा रोकेकी छन्। ती प्रवासी पूर्व राष्ट्रपति जो बाइडेनको कार्यकालमा विवादास्पद CHNV सामूहिक मानवीय प्यारोल कार्यक्रम अन्तर्गत अमेरिका गएका थिए। ओबामा प्रशासनद्वारा नियुक्त न्यायाधीश इन्दिरा तलवानीले आफ्नो आदेशमा प्रत्येक प्रवासीको व्यक्तिगत र केस अनुसारको समीक्षा हुनुपर्ने बताएको फक्स न्युजमा उल्लेख छ। स्पेनिस लालिगामा एथलेटिको म्याड्रिडले सोमबार भालाडोलिडलाई 4-2 ले पराजित गरेको छ। खेलमा भ्यालाडोलिडले अग्रता लिएको थियो। ममदौ सिलाले 21औं मिनटमा पाएको पेनाल्टीमा गोल गरेका थिए। एथलेटिकोका लागि जुलियन एल्भारेजले 25औं मिनटमा पेनाल्टीमा गोल गर्दै खेललाई बराबरीमा पुर्याएका थिए। यस्तै एथलेटिकोका लागि जुलियानो सिमेनोइले 27औं मिनटमा गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। एलेक्जेन्डर सर्लेथले 79औं मिनटमा गोल गर्दै एथलेटिको जित निश्चित गरेका थिए। 31औं खेलमा 63 अङ्कसहित एथलेटिको तेस्रो स्थानमा छ। शीर्ष स्थानको बार्सिलोनाको 70 र दोस्रो स्थानको रियल म्याड्रिडको 66 अङ्क छ।